यति खुसी छौँ कि हामीले ठुल्ठुलो कलाकारहरू सन्तोष पन्त, तैयब शाह अनि विल्सन विक्रम राई, वर्षा राउत सँग काम गर्न पायो। काठमाडौँ यतातिर चाहिँ अलि मान्छेले जेमा पनि अलि पैसा खोज्ने के,
घर अगाडि गाडी रोक्यो भने त मेरो घर अगाडि गाडी नरोक भन्ने ठाउँ अनि कहाँ सर
त्यस्तो त्यो एउटा कलाकारलाई पाउने सम्मान त्यो भएन कि।
पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो होइन बढ्नु पनि, अब त्यही चौचौको भरमा सुटिङ गर्थ्यो।
एउटा चौचौ खाएको भएर सुटिङ गरिदिन्थ्यो होइन दिनभरि।
बाइक कुदाउनु मन लाग्छ, त्यति हो।
सुरुवात त मैले कोरियाबाट गरेँ हो, किनभने कोरियामा नेपालमा त्यसरी युट्युबै थिएन होला।
नमस्ते, म अशोक सुजन श्रेष्ठ। तपाईँ अहिले जगत टिभी हेर्दै हुनुहुन्छ र जगत टिभीमा हामीले विभिन्न व्यक्तित्वहरूको कुराकानी गर्ने प्रस्तुत गर्ने क्रममा आज हामी देशमै चर्चित एउटा डान्स ग्रुपसँग अन्तर्वार्ता गर्दैछौँ। तपाईँले पक्कै पनि सुन्नुभएको र भिडियोहरू धेरै हेर्नुभएको होला भीमफेदी गाइज भनेर, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
निर्मल लामा।
नमस्ते, हाई, मेरो नाम चाहिँ मन्जित लामा।
मेरो अन्जन लामा।
सबिन लामा।
ए नमस्ते, म चाहिँ मिथुन लामा।
हामी सुरु चाहिँ अब हाम्रो यो भीमफेदी गाइजको टिम निर्देशक पनि हुनुहुन्छ होइन, उहाँबाटै सुरु गरौँ। यो भीमफेदी गाइज डान्स ग्रुप तपाईँहरूले सुरुमा चाहिँ गठन गर्नुभयो, यो कन्सेप्ट सोच चाहिँ कसरी आयो?
अब हामीले धेरै इन्टरभ्यूमा भनिसक्यो। यो चाहिँ खास 2 महिनाको यो डान्स कोर्स मैले भाइहरूलाई गराउँदाखेरि फ्रीमा त्यतिकै होइन, अब गाउँमा त्यही त नि, त्यो एउटा प्रोग्राम गरौँ भनेर गराएको थियो। त्यस बापत अनि त्यसैबाट सबैलाई इन्ट्रेस्ट रहेछ डान्समा भनेर यसैबाट सुरु भएको हो भने
तपाईँ त कोरिया पनि गएर आउनुभयो होइन, कति 5 वर्ष बस्नुभयो?
लगभग 5 वर्ष बसियो।
के गर्नुभयो? कृषिमा जानुभएको थियो कि
होइन, म यो उसबाट गएको होइन, इपिएसबाट होइन कि, इपिएस त पछि थियो, म त स्टुडेन्ट भिसामा गयो त्यो।
ए केबाट जानुभएको? ए
अनि 2 इयर्स चाहिँ मैले स्टडी नै गरेँ, तर अलि गाह्रो भयो।
ए
त्यसपछि चाहिँ अनि काम गर्न थालेँ, त्यो पढाइ चाहिँ छोड्यो।
पढाइ चाहिँ छोड्नुभयो। ए अनि कोरियामा गएर फर्केपछि त अहिले युवाहरूको धेरैको सपना चाहिँ कोरिया छ होइन, तपाईँ त्यहाँबाट फर्केर आएपछि चाहिँ अब त्यो बेलामा यो डान्स ग्रुप बनाउँछु यो गर्छु भनेर चाहिँ कतिको गाह्रो थियो होला नि त्यो बेला त?
होइन, मेरो यो सपना त सानैदेखि थियो। अनि कोरिया जान अगाडि म स्ट्रगल यही डान्स लाइनमा गरिरहेको थियो। अनि एकदमै गाह्रो थियो, अब भने जस्तो साथी नपाउने, भने जस्तो ग्रुप नहुने, सबै अब एकजना मिल्यो भने एकजना अब त्यस्तै हुने भयो। पछि कोरिया गयो, कोरियामा गएर मैले धेरै कुरा सिकेँ यस सम्बन्धी पनि। त्यहाँ त अब धेरै ग्रुप डान्सहरू त्यहाँ धेरै छ नि त कोरियामा। अनि जपनिजहरूसँग पनि मेरो सङ्गत भयो कलेज स्कुलमा, अनि उनीहरूको पनि एकदमै ग्रुप डान्स थियो क्या, अनि ग्रुप हुन्थ्यो, उनीहरू प्र्याक्टिस गर्थ्यो, त्यो देखेर मलाई रहर लाग्यो। अनि नेपाल आएर गर्छु नै भनेर सोचेको थिएन, के नै गर्छु भन्दाखेरि भेट्यो भाइहरू, अनि यसैबाट अनि त्यही हो सुरुवात भयो।
मन्जित लामा हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ सुरुमा कसरी आबद्ध हुनुभयो यो ग्रुपमा? त्यो तालिम लिँदा लिँदै सिक्दा सिक्दै अथवा के गर्दै हुनुहुन्छ त्योभन्दा अगाडि?
म अब कसरी भन्ने त, म त अब पहिला दाइहरूसँग हिँड्थ्यो होइन, दाइहरूसँग अब हिँड्दा हिँड्दा नै भयो मेरो त्यो।
ए भनेको पढ्दै अरू केही गर्दै हुनुहुन्थ्यो कि तालिमभन्दा अगाडि चाहिँ उहाँ कोरियाबाट आएपछि?
म पढिरहेको थिएँ, म कति 7 क्लास कि 6 क्लास थियो दाइलाई सुरुमा भेट्दाखेरि त।
ओ 6 7 नै। अनि अन्जन हुनुहुन्छ होइन, यो ग्रुपमा चाहिँ अलि ह्यान्डसम पनि हुनुहुन्छ।
हजुर।
अनि तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो, सोच्नु भएको थियो यस्तो हुन्छ अहिले आइपुग्दाखेरि भनेर?
यस्तो त अब सोचेको थिएन म। अब दाइले त्यो 2 महिना क्लास लिँदाखेरिदेखि नै थियो म, अगाडिदेखि नै हो,
तपाईँ चाहिँ त्यो बेला के गर्दै हुनुहुन्थ्यो?
पढ्दै थिएँ।
पढ्दै मात्रै हुनुहुन्थ्यो। ए अनि सबिन हुनुहुन्छ होइन, अलि खतरै हुनुहुन्छ मान्छे हेर्दै। अनि तपाईँ चाहिँ यो ग्रुपमा आबद्ध हुँदा उहाँहरूभन्दा केही फरक कुरा थियो, पढ्दै हुनुहुन्थ्यो कि सँगै?
असल पढ्दै थियो।
ए तपाईँहरू तिनजना सँगै पढ्दै हुनुहुन्थ्यो क्या?
होइन, म अलि भाइ हो, अलि
होइन होइन,
ए
लो क्लासमै थियो म।
एउटै एउटै स्कुल थियो कि?
एउटै स्कुल हो सबैजना।
एउटै स्कुल।
भीमफेदीसँगै भएपछि तपाईँको केही छ मिथुन चक्रवर्ती होइन, मिथुन लामाको?
हजुर।
मेरो खासै केही छैन, के हुनु र,
अनि तपाईँ चाहिँ अहिलेसम्मको अवस्थासम्म आइपुग्दा कतिको खुसी हुनुहुन्छ त?
धेरै खुसी छु। अब पहिलाको हेरेर अहिले धेरै झन् धेरै खुसी लाग्छ नि, आफू यो ठाउँमा पुगेको छ, यो लेभलमा गएको छ भनेर चाहिँ एकदम खुसी लाग्छ।
एकदम खुसी लाग्छ है। अनि ठुलो स्वरले बोलिदिनु होला, अब यो हाम्रो आवाजको कुरा छ होइन।
यस, त्यही भएर मैले ठुलो पऱ्यो।
अनि अलिअलि यो शिक्षा कुरा गरौँ। तपाईँ त अब केमा गएर पढेर पनि आउनुभयो होइन, शिक्षा कति हो तपाईँहरूको?
हजुर, म त ब्याचलर पढेर त्यसपछि कोरिया गएको हो, पढ्दा पढ्दै घरबाट प्रेस गरेँ अनि त्यसपछि कोरिया पुगेँ।
ब्याचलर के क्लियर गरेर जानुभयो कि?
क्लियर गरेन मैले, सेकेन्ड इयरसम्म पढ्दै जस्तो लागेको थियो। म सेकेन्ड इयर कि थर्ड इयर हो त्यति पढ्दै थिएँ अनि त्यसैमा गएको।
अब कतिपयलाई चाहिँ भन्न अप्ठ्यारो पनि मान्छ विभिन्न कलाकारहरूसँग अन्तर्वार्ता लिँदा, म त्यसलाई क्षमा प्रार्थी छु। सबैले आफ्नो शिक्षा कति पढ्दै हुनुहुन्छ कि कति पढेर छोड्नुभयो?
अब आफूले पढेको कुरालाई त अब के लाज मान्ने कुरा होइन नि होइन। मैले चाहिँ एसएलसी दिएर छोडेँ।
ए तपाईँको?
मैले ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ, यता लाग्दाखेरि उता गयो।
ए तपाईँको चाहिँ?
ब्याचलरै हो अब, रिस्टार्ट अब आउँदै
ए पढ्दै हुनुहुन्छ अहिले?
अब स्टार्ट।
स्टार्ट ब्याचलर।
ए स्टार्ट गर्नुहुन्छ।
हजुर।
तपाईँको चाहिँ?
म पनि अब खै म त कलेज गएको थिएँ, गएको त्यहाँबाट छोडे छोडे भयो।
ए
म त पहिलादेखि नै हो यो ग्रुप।
कस्तो लाग्छ अहिले अब तपाईँहरूले विभिन्न अन्तर्वार्तामा अथवा चाहिँ मान्छेहरू भेट्दाखेरि केही फरक पाउनुहुन्छ? जुन चर्चा छ, चर्चा सँगसँगै जुन शिक्षाको कुराले कति असर हुन्छ?
पर होइन, त्यस्तो केही उ हुँदैन, आफ्नो कामलाई हेर्ने हो होइन, आफ्नो कामलाई जसरी गर्छ त्यसरी हेर्ने हो, त्यही हो। आफ्नो कामलाई नै फोकस गरेर हिँड्ने हो। काम त कामै हो, जुन काम गऱ्यो भने काम चाहिँ गर्ने हो, त्यही हो।
सुरुमा जुन यो तपाईँ ग्रुपमा आबद्ध हुनुभयो नि भीमफेदी गाइजमा, परिवार आफन्तले के भन्नुहुन्थ्यो?
होइन, सुरु सुरुमा त गाह्रो हुन्थ्यो के हल्लेर हिँडेको यताउता भन्थ्यो। जब अलिकति राम्रो लेभलमा गएपछि राम्रो मान्छेले प्रतिक्रियाहरू दिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यो हेरेर चाहिँ अहिले फ्यामिलीहरू पनि एकदम धेरै सपोर्ट गर्छ कि।
भीमफेदी गाइजको भिडियोहरूमा अलि रमाइलो हँसाउने हुनुहुन्छ होइन सबिनजी, तपाईँ चाहिँ यो मा आबद्ध हुँदाखेरि, समूहमा आबद्ध हुँदाखेरि र अहिले चाहिँ परिवारले के भन्छन् अथवा चाहिँ गाउँमा कस्तो?
मलाई त खासै केही भन्दैन, धेरै पनि भएको छैन म आएको,
हो ए
कति भयो, धेरै पनि भएको छैन म, जस्तै 3-4 वर्ष, 4 वर्ष भयो।
3-4 वर्ष, हामी 7-8 वर्ष भयो, ऊ चाहिँ 3-4 वर्ष भयो।
म पछि आएको दाइहरूसँग।
अनि अब अन्जनले के भन्नुहोस् भने तपाईँहरूले केही अन्तर्वार्ताहरूमा चाहिँ गाउँमा एकदम अलिकति कुलत थियो होइन, अलिकति हाम्रो चाहिँ निर्मल सरले एउटा अन्तर्वार्तामा ट्यापे के भनेर भन्नुभएको थियो होइन, गाउँमा त्यस्तो केही समस्या थियो पहिला तपाईँहरू हुँदाखेरि सुरु गर्दाखेरि?
अनि त्यस्तो भन्दाखेरि नि ट्यापे त होइन कि, अब गाउँमा त अब सबैजना अब त्यस्तै हो, सङ्गत गुना त हो नि। अब हामी पनि अब त्यही सङ्गतमा फसिन्छ कि भनेर हो, त्यस्तो ट्यापे त अब छैन त्यति होइन, सङ्गत गुनाले बिग्रिन्छ कि भनेर त्यस्तो भनेर चाहिँ दाइले भन्नु।
तपाईँहरूले जुन नृत्य गर्नुभयो त्यसले चाहिँ तपाईँहरूलाई त्यसबाट मुक्त गराउन पनि ठुलो सहयोग गर्यो भन्नु है।
सहयोग गर्यो।
अनि तपाईँतिर आउँ, तपाईँ चाहिँ मन्जित हुनुहुन्छ होइन, यो युट्युबको कुरा गरौँ, तपाईँहरूको त अहिले युट्युब च्यानलमा टन्नै सब्सक्राइब छ, भ्युवर छ होइन, कसरी सुरु गर्नुभयो त्यो?
कसरी सुरु गर्नु? अब सुरु त अब जेरोबाटै हो नि होइन, सब्सक्राइब त जेरै थियो। अब बिस्तारै अब हामीले अब मेहनत गर्न थाल्यो, अब भिडियोहरू हाल्न थाल्यो। पहिला त सुरु सुरुमा हाल्दा त भिडियोहरू अब भ्युवरै जान्थेन होइन। पछि गर्दा गर्दा अब पछि अब जस भगवान्ले भन्छ नि अब राम्रो काम गर तैँले होइन, जस एक दिन हुन्छ भन्छ नि।
सुरु सुरुमा होइन कभर सङहरू राख्नु भएको थियो होइन, मतलब तपाईँहरूको त पहिला सुरु त डान्स ग्रुप थियो, अब त्यसलाई चाहिँ भिडियो हाल्नुपर्छ भनेर चाहिँ कसरी के सल्लाह भयो कि भन्न खोजेको?
हजुर। डान्स ग्रुप भन्नाले अब हाम्रो ग्रुप स्टार्ट हुनुभन्दा पहिले नै दाइले चाहिँ युट्युबमा आफ्नो सिङ्गल भिडियो बनाएर चाहिँ हाल्नुहुन्थ्यो कि दाइले पहिला नै हालिसकेको थियो कि।
ए ए ए हजुर।
पछि अनि दाइले पछि त्यो 2 महिना कोर्स लिएपछि चाहिँ अनि पछि दाइले अनि त्यो टाइममा नाचेको भाइहरू अब राम्रो राम्रो नाच्ने भाइहरू जस्तै अन्जन भयो, मिथुन दाइ भयो, उनीहरू जस्तो अब डान्सरहरूलाई लिएर पछि दाइले ग्रुपमा बनाएर अनि पछि भिडियो हाल्न सुरु गरेको हो क्या।
निर्मल सर हामीलाई भनिदिनुहोस् कि अब यो तपाईँहरूले सुरुमा चाहिँ त्यो म्युजिक भिडियोहरू हाल्नुभयो होइन, कभर सङको भिडियोहरू हाल्नुभयो, इक्विपमेन्टहरू के के थियो तपाईँहरूसँग, कम्प्युटर, क्यामेरा?
अब यसको सुरुवात त मैले कोरियाबाट गरेँ हो, किनभने कोरियामा, नेपालमा त्यतिखेर युट्युबै थिएन होला जब मैले कोरियामा हेर्थेँ नि, अनि त्यहाँ डान्सको भिडियोहरू टन्नै देख्थेँ कि, अनि मलाई चाहिँ के रहर थियो नेपाल गएर एउटा गर्नु पर्ला यस्तै भनेर सोच आयो।
हजुर हजुर
अनि मैले उतैबाट एउटा सानो डिजिटल क्यामेरा, त्यतिखेर डिजिटल क्यामेराको भर्खर सुरुवात भएको थियो, सानो थियो, अनि त्यो ल्याएर एकपल्ट ट्राई गरेँ आफैले नाचेर एक दुईवटा भिडियो बनाएँ।
ए ए हजुर
अब युट्युबमा, नेपालमा युट्युब हेर्ने चलन थिएन, भ्युवर त धेरै त होइन, अलिअलि त हुन्थ्यो। अनि भाइहरूले मन पराउनु थाल्यो। अनि त्यसो गर्दाखेरि हामी आफै कभर गरौँ न भनेर कभर यस्तो सर्ट मुभीहरू गर्न थाल्दाखेरि गर्दै राख्दै गर्दै राख्दै गरेँ, मान्छेले मन पराउनु थाल्यो। अनि यसरी नै हो। तर हाम्रो दुईवटा च्यानल छ, एउटा पुरानो छ मैले कोरियामा खोलेको, त्यो चाहिँ त्यत्तिकै राखिरहेको छौँ। र यो चाहिँ भीमफेदी गाइजको खोलेको चाहिँ हाम्रो 2 वर्ष जति भयो होला पछि चाहिँ।
2 वर्ष भयो।
अब तपाईँहरूको युट्युब च्यानल भीमफेदी गाइजमा अब 100 भन्दा धेरै भिडियो छ होइन, अझ भ्यू हेर्ने हो भने झन् 3 करोडभन्दा बेसी छ, 3.5 करोडभन्दा बेसी छ, सब्सक्राइब अब 1.5 लाखभन्दा धेरै छ। तपाईँहरूको जुन एउटा अब भीमफेदी गाइज भनेर एउटा चर्चित ग्रुप पनि भइसकेको छ होइन, कतिको सङ्घर्ष गर्नु पऱ्यो यहाँसम्म आउँदा?
सङ्घर्षको त कुरै नगर, सङ्घर्ष नगरेको भए यहाँसम्म त आउने थिएन।
त्यही हो।
सङ्घर्ष अझै पनि छ, जारी नै छ। जति माथि आयो त्यति सङ्घर्ष धेरै, जति माथि आयो त्यति सङ्घर्ष धेरै फिल भइरहेछ दिनदिनै। अब दिनदिनै।
चुनौती कुरा अब हुन्छ होइन, सङ्घर्ष भन्दाखेरि के भनिदिनुहोस् न, अब त्यो अलिक खुलाइदिनुहोस् न।
अब सिम्पली भन्दाखेरि त सुरुमा ग्रुप स्टार्ट गर्दा भाइहरूलाई अब जुन हुन्छ नि यो लाइनमा लगाउन गाह्रो भयो कि, अब कोही आफ्नो उसमा हिँड्ने, कोही आफ्नो गाली गर्ने गर्ने, त्यो भएपछि उनीहरू अलि हिँड्न थालेपछि फेरि समाज र घर परिवारबाट किचकिच आउन थाल्यो। त्यो पछि उनीहरू पनि हट्यो, के त्यो समस्या पनि हट्यो भने अब जुन ठाउँमा हामी अहिले पुग्यो त्यहाँनिर चाहिँ अब मान्छेहरूले यो जति कम्पेयर गर्छ नि कम्पिटिसन, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ अलिकति हुन्छ, तर आफ्नो काम हो, हामी चाहिँ सबैलाई हाँसेर नै उ गरिरहेको छौँ अहिलेसम्म।
सङ्घर्षको दिनहरूलाई सम्झिँदा तपाईँहरू के के भन्नुहुन्छ, एक एक वाक्यमा भन्नुहोस् त।
अब सङ्घर्षको दिन त अब सम्झिँदा त अब दुःख लाग्छ नि त होइन। अहिले पनि सङ्घर्ष नै छ होइन। सङ्घर्ष त अब नमरुन्जेल अब गरिन्छ नि होइन, मान्छे भएपछि अब जे काम गर्दा पनि सङ्घर्ष त हुन्छ नि। अब पहिलाको हेरेर चाहिँ जो अलिक कम हो, तर सङ्घर्ष चाहिँ अब हामी गर्छौँ, गरिरहनेछौँ, त्यही हो सबैलाई भन्ने कुरा चाहिँ।
अञ्जनले चाहिँ कसरी हेर्नुहुन्छ विगतलाई सम्झिँदाखेरि सङ्घर्षलाई एक वाक्यमा?
विगत अब पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो होइन बढ्नु पनि। अब त्यही चौचौको भरमा सुटिङ गर्थ्यो, हामीसँग धेरै सामान पनि थिएन कभर गर्दाखेरि होइन।
एउटा चौचौ खाएको भएर सुटिङ गरिन्थ्यो होइन दिनभरि।
अब पछि पछि हुँदै गएपछि राम्रो हुँदै गयो, सामान जुट्दै गयो, राम्रो हुँदै गयो त्यहाँ।
तपाईँ चाहिँ अलि मान्छे खतरा पनि हुनुहुन्छ अघि नै भने होइन, तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ विगतको सङ्घर्षलाई? कि अलिक कम गर्नु पऱ्यो तपाईँले?
सङ्घर्षलाई अब हल्का कमै गर्नु पऱ्यो मैले चाहिँ भनौँ।
हो हो। अनि हाम्रो मितु सरको
म अलिक भाग्यमानी परेँ।
खै अब सङ्घर्ष एउटा त जिन्दगी हो लाग्छ मलाई चाहिँ है। अब मान्छे बाँचेपछि धेरै सङ्घर्ष नै गर्नुपर्छ, जुनै कुरामा पनि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष बिना त जिन्दगी चल्दै चल्दैन, त्यही हो। अब
तपाईँहरू चाहिँ अब पछिल्लो समयमा चाहिँ यो म्युजिक भिडियो सँगसँगै चाहिँ के अरे विभिन्न सर्ट मुभीहरू पनि बनाउँदै हुनुहुन्छ होइन, वाट्सएप ब्रो, खोज, अब कञ्चन मिस लगायतका बनाउनु भएको छ। कुन चाहिँमा सजिलो, म्युजिक भिडियो कि सर्ट मुभी?
मलाई त अब दुइटै त्यस्तै हो, तर सजिलो चाहिँ त्यही हो, सर्ट मुभीहरू गर्दाखेरि चाहिँ सजिलो हुन्छ, त्यसमा धेरै पेलान हुँदैन, त्यही हो।
कोही कोहीलाई चाहिँ अलि एक्टिङ गर्न अलिक गाह्रो पनि हुन्छ क्यारे होइन?
गाह्रो त गाह्रो भइहाल्छ नि, मलाई कति गाह्रो हुन्छ, कति ठाउँमा डाइलग बोल्नु आउँदैन, त्यही त हो नि।
हजुर, म तपाईँलाई सोध्न चाहन्छु अब सबिन सरलाई होइन, अब तपाईँहरूको ग्रुपमा चाहिँ महिला सदस्य छैन, तपाईँहरू आवश्यकता अनुसार महिला सदस्यहरू लिनुहुन्छ होइन, यो अलि महिला मैत्री नभएको हो अथवा चाहिँ के हो यो?
हजुर भन्नुहोस् न। हजुर महिला मैत्री नभन्दाखेरि पनि अब त्यस्तो होइन कि अब हामी केटा केटा मात्र भयो, अब प्र्याक्टिस गर्दाखेरि पनि जहिले केटा केटा हुने, उता त्यस्तो ऊ छैन, केटीहरू छैन
त्यस्तो होइन।
त्यसले गर्दा अरूले
त्यस्तो।
हामीले अब त्यो चाहिँ स्योर, अरूहरूले पनि पाएको हो।
अपर्च्युनिटी पाएको हो कि सजिलो?
हामीले चाहिँ अब जस्तै नयाँ नयाँहरूलाई ल्याउँछु होइन, चान्स दिन्छु, त्यही हो।
अर्को चाहिँ अब तपाईँहरूले चाहिँ यो चर्चित गायक गायिकादेखि लिएर चल्तीका नायिकाहरू होइन, अब वर्षा राउत, प्रियङ्का, स्वस्तिमा खड्का, अलिसा राई सबैसँग चाहिँ अनुषादेखि लिएर, अनुषा त सुरु सुरुमै तपाईँहरूले गर्नुभएको थियो होइन, उहाँहरूसँग तपाईँहरूले म्युजिक भिडियो गरिरहनु भएको छ। नयाँ कलाकारसँग गर्न सजिलो छ कि बनाउँदाखेरि? अब तपाईँले निर्देशन पनि गर्नुहुन्छ होइन, कस्तो छ?
काम त प्रोफेसनलसँग गरेको सजिलो हुन्छ
काम त अब प्रोफेसनलसँग सजिलो हो नि। अब उहाँहरू भने त अब नेपालकै अब चलेको एक्ट्रेसहरू, उहाँहरूसँग एक्सपिरियन्स पनि धेरै छ, उहाँहरूसँग सजिलो हुन्छ गर्न त डेफिनेटली नै।
ए अनि एउटा म्युजिक भिडियो बनाए बापत चाहिँ तपाईँहरूले कति पैसा लिनुहुन्छ नर्मलमा?
त्यो त अब के त्यो त नखुलो होइन।
त्यो चाहिँ अब नखुलो होइन, त्यो चाहिँ अलि नखुलो।
होइन, कलाकारको छुट्टै होला होइन, जस्तै अब तपाईँहरूले कुनै बेला हिरोइन मोडलहरू पनि लिनुहुन्छ, कुनै बेला लोकल चाहिँ महिलाहरू अथवा केटी साथीहरूले अवसर पाउनुहुन्छ होइन।
जे होस् हामीले सिङ्गरलाई मार्न पर्ने कारण मार्न पर्ने भयो, त्यसरी नै काम।
सिङ्गरलाई चाहिँ मार पार्नु भने, किनभने जति जे गर लास्टमा सिङ्गर हो मारमा पर्ने। हेर्नुहोस्, उहाँले रिटर्न पाउने के पनि होइन, तैपनि उहाँहरूको एउटा गीत चल्यो भने चाहिँ जे होस् अलि नाम कमाउँछ, अलि प्रोग्रामतिर बढी होइन बोलाइन्छ उहाँहरूको, त्यही हो।
हजुर।
अब त्यही हो हाम्रो बिचमा सिङ्गरलाई मार नपरोस्, त्यही हो।
त्यही हो।
ए भनेपछि त्यो न्यूनतम अधिकतम भन्ने त्यस्तो केही सोच्नु भएको
छैन
केही छैन।
छैन, समझदारीमा गर्नुहुन्छ होइन?
छैन त्यस्तो समझदारी एउटा हेरेर हुन्छ नि, त्यही गर्ने हो।
तपाईँहरूको चाहिँ पहिला पहिला चाहिँ धेरै भिडियो आउँथ्यो, अहिले चाहिँ कम आउँछ किन?
कम आउँछ र झन् हाम्रो बढी होला नि भिडियो आएर, कहाँ कम
कम छ र अहिले हाम्रो त्यही भएर चाहिँ धेरै भिडियो आयो भनेर कुरा भइरह्यो, के अरे जस यताउता कुरा सुन्दाखेरि चाहिँ चाहिने भन्दा बढी धेरै गऱ्यो।
हाम्रो भिडियो आउँछ तर अरूको च्यानलहरू राख्छ कि त्यही
अनि हाम्रो अब हाम्रो अरू च्यानलमा राख्छ,
अहिले प्रायः अब कस्तो हुन्छ भने अरू च्यानलबाट पनि बढी आएर छ कि हाम्रोबाट प्लस अरूको च्यानलबाट पनि आइरहेको छ
मैले
त्यही भयो।
क्या।
भन्न खोजेको चाहिँ पहिला तपाईँहरूको कभर सभर सबै हाल्नुहुन्थ्यो, त्यसको चाहिँ अहिले एकदम क्वालिटी कुराहरू मात्रै।
ए कभर चाहिँ अब हामीले बन्दै गरिसक्यो, कभर बन्द गरेर अफिसियलमा नै व्यस्त छौँ।
अब कभर अहिले गर्न चाहिँ बन्द गरेको
तपाईँहरूको जुन मैले भन्न खोजेको भिडियो त धेरै आउँछ, तपाईँले भने जस्तै भिडियो चाहिँ धेरै आउँछ होइन, तर यो चाहिँ म्युजिक भिडियो चाहिँ तुलनात्मक रूपले चाहिँ अलिक कम हो कि भन्ने।
हजुर होइन होइन, अरू ग्रुपहरू अरूभन्दा चाहिँ धेरै जस्तो लाग्छ हामीलाई नै के।
तपाईँले एउटा इन्टरभ्यूमा त्यही भन्नुभएको थियो, हामी चाहिँ अलिक कम गर्दैछौँ भन्ने खालको होइन?
ए
गर्नेवाला चाहिँ भन्नुभयो होला त अहिले अब होइन न, त्यही त,
नसक्ने के, गीत आएको आएको गर्छ अनि नाइ भन्न नसक्ने। अनि यहाँ कस्तो हुन्छ भने एउटा गीत आयो भने कुनै सिङ्गरले एप्रोच गर्छ, हामीलाई गीत मन परेन भन्यो भने त्यो सिङ्गर हामीबाट रिसाउँछ क्या। त्यस्तै त्यस्तै हुने धेरै भइरहेको छ क्या आजकल, हामीलाई मात्र होइन प्रायः सबै ग्रुपको त्यही प्रब्लम छ क्या।
ए तपाईँहरू चाहिँ अब यस्तो राम्रो चाहिँ नाच्नुहुन्छ होइन, तपाईँहरूको देशमै एकदम नाम छ, देशभन्दा बाहिर पनि जो नेपालीहरू हुनुहुन्छ तपाईँहरूको नाच हेर्नुहुन्छ होइन, चाहिँ एकदम मान्छेहरू सबैजना हिरो हिरो हुनुहुन्छ। प्रेम प्रस्ताव अथवा चाहिँ त्यस्तो खालको प्रपोज चाहिँ कतिको आउँछ तपाईँहरूलाई?
त्यो त भन्नै पर्दैन, त्यो त अहिले पनि आइरहेको हुन्छ, त्यसो धेरै हुन्छ।
त्यो त भन्नै पर्दैन।
अब कस्तो भने आफ्नो लक्ष्य के हो, आफ्नो टार्गेट के हो, त्यसलाई सोचेर हिँडेपछि।
सुरुमा आफ्नो काममा फोकस गर्ने होइन, अब त्यो प्रेम श्रेम भनेको त अब आफ्नो ठाउँमा छँदैछ नि, अब त्यस्तोमा अब लाग्न थाल्यो भने त फेरि आफ्नो काम चाहिँ कसले गरिदिनु त नि होइन?
के प्रेम गर्दै नहुने हो र?
हुन्छ, गर्नु त हुन्छ, त्यो अब
हुँदैन त कसले भन्यो होइन?
होइन, यो समूहमा मैले केही अन्तर्वार्ताहरू हेर्थेँ, यो समूहमा 5जना मध्ये चाहिँ 2जना चाहिँ लभ परेका भन्ने थियो, को हो त्यो मान्छे?
आफ्नो आफ्नो पर्सनल हुन्छ। सबैको लभ परेको पर्नु।
सबैको छ यहाँ
भनेपछि एकजना उहाँ पनि हुन सक्ने सम्भावना रह्यो होइन त?
अँ सबजनाको
त्यस्तो भएपछि तपाईँको के छ यसमा? कतिको चाहिँ फ्यान फलोवरहरूले दुःख दिएर सोच्नुहुन्छ कि अथवा चाहिँ उहाँहरूलाई सन्तुष्ट बनाउन नसकेको, उत्तर दिन नसके भन्ने लाग्छ कि?
अब सबैलाई त दिएर सक्दै सक्दैन नि होइन, थोरै रिस्पोन्स आफूलाई भ्याउनेसम्म।
आफूले अब भ्याउने जतिहरूलाई अब रेस्पोन्स दिन्छ।
मिथुन सरलाई चाहिँ अर्को प्रश्न, तपाईँहरूको चाहिँ अब भीमफेदी गाइज भनेर ग्रुप चाहिँ बढी चर्चामा छ तपाईँहरूको नामभन्दा पनि होइन, त्यो भएको हिसाबले चाहिँ अलिक कम त्यो फ्यानहरूले अलिक चिन्ने के अलिक कम हुन्छ कि के छ तपाईँको प्रतिक्रिया?
होइन, त्यो आफूले कस्तो उ गर्यो त्यसमै भर पर्ने हो क्या होइन। जति होइन सबैलाई चिन्छ, त्यस्तो नचिन्ने भन्ने त हुँदै हुँदैन नि। सब भीमफेदी गाइज भनेपछि म पनि जोडिन्छ, सबै एउटा हरेक ऊहरू मेम्बरहरू जोडिन्छ।
मेम्बर
जोडिने त भयो, तर फलोवर फ्यानको कुराहरू चाहिँ नामैले नचिनिने भन्ने खालको लाग्दैन है।
त्यस्तो त खोइ मलाई लाग्दैन, चिनिरहेको छ सबैले। अब
अलि धेरै चिनेर होला, अलि यहाँ मध्ये अलि राम्रो एकजना तपाईँको चाहिँ यो एकजना फ्यान चाहिँ फलोवर चाहिँ घरमै आयो, रुममै आयो, म एकदम बाहिर निस्केर गरेँ भन्ने थियो होइन, त्यस्तो अहिले त्यस्तो घटना परेछ कि छैन?
हजुर हजुर। छैन, अहिले त त्यस्तो छैन, कम छ अहिले।
कम छ अहिले। ए
त्यो पनि अब एकैचोटि अब त्यो उस हुन्छ नि, त्यसलाई एक्सिडेन्ट जस्तै हो कि त्यो पनि
ए अरू अरू मेम्बरको त्यस्तो केही छ त्यस्तो रमाइलो?
छैन।
तपाईँलाई मात्रै आयो त्यस्तो कि तपाईँले मात्रै भन्नुभयो त्यस्तो?
होइन किन मेरो अब घर पनि अब मेन रोडमै छ नि त, त्यही भएर नि होला।
ए अनि तपाईँहरू मनाङमा जाँदाखेरि चाहिँ एकदम स्वागत सम्मान गरेको भन्ने खालको कुरो तपाईँहरूले भन्नुभएको थियो होइन, अलिकति केही भनिदिनुहोस् न त्यो सकारात्मक राम्रो कुरा चाहिँ।
अब मनाङ कस्तो भयो भने अब हामी खास घुम्नु लमजुङ हो क्या मेन, घुम्नु गएको होइन।
मनाङ भन्दा पनि लमजुङ घुम्न गएको हो, दसैँ र तिहारको बेला घुम्न गएको।
त्यहाँको अब हुन्छ नि अब ठाउँ, अब त्यहाँको कल्चरै अब मेन गुरुङ बस्तीमा गएपछि त्यहाँको कल्चरै अब त्यस्तो हुँदो रहेछ अब हुन्छ नि। अब त्यहाँको पाहुनाहरूलाई अब हुन्छ नि स्वागत गर्ने उस नै छुट्टै हुँदो रहेछ। हाम्रो अब यतातिर त्यस्तो चाहिँ हाम्रो कल्चरहरू भेटाउन सकिँदैन, त्यहाँको चाहिँ एकदमै राम्रो हुँदो रहेछ उनीहरूको कल्चर। अब त्यस्तै हुँदो रहेछ। अब कुनै उनीहरूको गाउँमा अब मान्छे अब हुन्छ नि अब अर्को पाहुना आछ भने अब उनीहरूको कल्चरै त्यही रहेछ स्वागत गर्ने। अब त्यस्तो हामीलाई देख्दाखेरि चाहिँ अचम्म लाग्यो अब हुन्छ नि अब कहिले नगरेको। अब हामी कति ठाउँमा घुम्नु जान्छ नि अब त्यस्तो हुँदैन नि त, अब स्वागत गर्ने यताउता हुँदैन। अब त्यहाँ जाँदाखेरि चाहिँ अचम्म लागेको त्यस्तो गर्दो रहेछ भनेर।
निर्मल सरले एउटा अन्तर्वार्तामा चाहिँ भयो भयो नभनौँ भन्ने थियो होइन, जस्तै मनाङमा जति स्वागत सम्मान भयो काठमाडौँकै र काठमाडौँ आसपासकै कतिपय ठाउँमा चाहिँ तपाईँहरूले जुन सुटिङ गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुने, नगर भन्ने होइन, अलि भिडभाड हुने खालको समस्या पनि थियो, त्यस्तो कुराहरू कतिको घटेको पाउनुहुन्छ?
होइन, त्यो त अब यसो सोच्यो भने त उहाँहरूको ठाउँमा गएर गर्नु छ होइन, अर्काको अब प्राइभेट प्रोपर्टीमा गएर गर्दाखेरि त अभियसली नै रिस अब झर्को मान्ने रिसाउने त गर्छ नि। तर जति हामीले मनाङ अब देख्यो नि, मनाङमा त अस्ति हामी कहाँ कहाँ रसुवा होइन, धादिङ रुबी भ्याली पनि गयो, त्यहाँ पनि एकदमै रेस्पेक्ट, जहाँ जे गरे पनि फ्री उल्टो सहयोग गर्ने पायो। अनि थारू भिलेज पनि गयो है हामी, कावासोती भन्ने त्यहाँ पनि बिचरा उहाँहरूले एकदमै जे चिज भने ल्याइदिने पायो। तर काठमाडौँ यतातिर चाहिँ अलि मान्छेले जेमा पनि अलि पैसा खोज्ने के,
घर अगाडि गाडी रोक्यो भने त मेरो घर अगाडि गाडी नरोक भन्ने ठाउँ अनि कहाँ सर
त्यस्तो त्यो एउटा कलाकारलाई पाउने सम्मान त्यो भएन कि यतातिर चाहिँ। त्यही
तपाईँ कोरियामा बसेर आउनुभयो, कति वर्ष बस्नुभयो अरे?
5 वर्ष लगभग
त्यहाँको अलिकति संस्कार कल्चरको चाहिँ धुमधाम तारिफ हुन्छ यहाँ होइन, सम्मानको कुरा गर्ने, आफूभन्दा ठुलोलाई गर्ने, त्यहाँ र यहाँमा के फरक, मतलब के पाउनुहुन्छ त्यहाँको राम्रो कुरा चाहिँ?
हो र। होइन, एउटै हो जहाँसम्म, तर कस्तो भने उनीहरूको चाहिँ रियल लाइफमा त्यो लागु गर्छ, यहाँ चाहिँ त्यो छैन के।
ए
त्यहाँ त आफूभन्दा एक क्लास बढीलाई पनि के अरे एक क्लास ठुलो छ भने उसलाई पनि रेस्पेक्ट गरेर गएर बोल्नै पर्छ।
एक दिन दाइ छ दिदी छ भने नि धेरै सम्मान गर्छ।
एक दिन छ भने पनि त्यो आफ्नो उमेर सोध्छ सुरुमा, अनि त्यही अनुसारको व्यवहार गर्छ कि, त्यही हो।
ओके, अब हामी अर्को प्रश्नमा लागौँ। तपाईँहरूको भीमफेदी गाइजमा चाहिँ पाँचजनाले छोडेर जानुभयो होइन,
छोडेर
छोडेको छैन,
कोही विदेश जानुभयो, कोही अरूमा लाग्नुभयो?
ए होइन, दुईजना भाइ बाहिर छ, उनीहरू फेरि आएर रिटर्न भएर यहीँ यसमै जोइन गर्छ, अरू चाहिँ छोडेर गएको भन्नु पऱ्यो।
ए ए अब आजकल चाहिँ के छ भने तपाईँले कोरियाको कल्चर कुरा गर्नुभयो, हाम्रोमा चाहिँ आफू र आफूले चिनेको मान्छेलाई अलिक धेरै नराम्रो भन्ने, अनि दुईजना पनि कुरा नमिल्ने, झगडा पर्ने, कुट्ने फुट्ने हुन्छ होइन। तपाईँहरूको समूहमा चाहिँ कति खटपट पर्छ कि?
होइन, त्यस्तो कुट्ने पिट्ने त्यस्तो चाहिँ केही भएको छैन। झगडा त सधैँ, झगडा भन्नाले त्यस्तो झगडा होइन, म रिसाउँछु कराउँछु सम्झाउँछु, उनीहरू पनि अब मुख फर्काउने त्यही हो, त्यस्तै कुरामा हुन्छ।
अलिअलि त भइहाल्छ नि, पाँचजना औँला एउटै हुँदैन, त्यस्तो हुने
तपाईँ उमेरको हिसाबले सबैजना चाहिँ भन्दा तपाईँ अलिक सिनियर भएको हिसाबले र तपाईँ आफै निर्देशक भएको भएर नि अलिक सजिलो भयो हो।
भएको भएर सजिलो हो यो चाहिँ हो, यो चाहिँ एकै ठाउँको भयो, त्यसमाथि पनि अनि म जेठो बाठो भयो, त्यसपछि अनि मान्छ, त्यही हो,
सजिलो हुन्छ दाइ, सिनियर भयो
ए अनि हजुर, ए अङ्कल हो, ओके।
सजिलो चाहिँ त्यही छ।
अनि अब आगामी दिनमा चाहिँ अब तपाईँहरूले यति धेरै काम गरिसक्नु भएको छ होइन, अब आगामी दिनमा चाहिँ भीमफेदी गाइजबाट के हेर्न पाउँछ, के देख्न पाउँछ दर्शकले?
अब खै त्यो त अहिलेसम्म सोचे, तर एउटा चाहिँ के छ भने हामी यसलाई कन्टिन्युटी गरेर एकदमै राम्रो भिडियो बनाउने के, जसमा चाहिँ हामी चाहिँ चेतनामूलक, अब म्युजिक भिडियोमा त बनाउन सकिँदैन किनभने त्यो त गीत अनुसार हामीले गर्ने हो। अब जस्तै अस्तिको ए सरकार भन्ने गीत पनि हाम्रो रिलिज भयो, त्यो गीत छुट्टै थियो नि त होइन, अब देशको गर्ने हो। अब त्यस्तो गीतहरू एक्स्ट्रा एक्स्ट्रा गीत पायो भने हामी त्यो अनुसार काम गर्ने सोच छ र हामी चाहिँ हो त्यस्तो हो।
भीमफेदी गाउँपालिकाले तपाईँहरूलाई सहयोग पनि गरेका थियो कञ्चन बिच भन्ने एउटा,
हामी चाहिँ अब सर्ट मुभी बनायो भने त्यत्तिकै त्यो रमाइलोको लागि बनाउने होइन कि एउटा त्यसमा एउटा सन्देश जाओस् मान्छेलाई, त्यो एउटा चाहिँ सोच छ र भविष्यमा पनि त्यसैमा जोड दिने चाहिँ हाम्रो प्लान छ।
त्यो सन्देश चाहिँ हुनु पऱ्यो क्या मान्छेलाई।
त्यो सँगसँगै अरू केही गर्ने योजना बनाउनु भएको छ तपाईँले चाहिँ?
अब यो अहिलेसम्म त के योजना चाहिँ बनाएको छैन, जस यही डान्स लाइनबाट के गर्छु भन्ने चाहिँ सोच राखेर हिँडिरहेको छौँ, त्यही हो ब्रो।
अनि अन्जनको के छ अब भविष्यमा योजना?
मेरो पनि अब त्यही हो,
यही ग्रुपभित्र पनि अरू केही एक्स्ट्रा गर्ने अथवा चाहिँ म फरक रूपमा प्रस्तुत हुने भन्ने छ कि छैन?
छैन त्यस्तो। अब यही ग्रुपमा हिँड्ने, अब हुन्छ नि लङ लाइफसम्म अलि राम्ररी गर्ने भन्ने छ।
त्योभन्दा अरू फरक केही रुचि छ
छैन अरू त के हुने,
नाच्ने भन्दा अनि सर्ट मुभीमा एक्टिङ गर्ने भन्दा अरू?
एक्टिङ अब अरू त बाइक कुदाउनु मन लाग्छ, त्यति हो।
राइडिङ त्यति हो,
भनेपछि ठुल्ठुलो एकदम खतरा खतरा बाइक किन्ने कुदाउने पनि योजना हो होइन?
कलेक्सन
ओके, अनि सबैको के छ भावी योजना?
सेम हो, सेम केस।
सेम हो, बाइक कुदाउने हो,
अब बाइक त कुदाइरहेछ नि, अब
त्यस्तो छ है।
त्यस्तै हो सब।
अनि हाम्रो मिथुन सरको अलिक वरै बस्नुभयो।
ए मेरो त अब होइन ठिक छ, म कुनामा राम्रो छ, कालो मान्छे होइन अलिक भित्रभित्र हुन्छ होइन। होइन मेरो त के हुनु र, अब हामी एउटै ग्रुप भएर अब युट्युब च्यानललाई आफ्नो एउटा कम्पनी एउटा ब्रान्डको रूपमा चिनाउने होइन, त्यसलाई नै लगातार अब कन्टिन्यू गरेर अब होइन राम्रो गर्ने, अब जस डान्स कसरी इम्प्रुभ गर्ने, अब नयाँ नयाँ चिजहरूलाई अब डान्स मार्फत हामीले चाहिँ प्रस्तुत गर्ने भनेर चाहिँ एकदम योजना गर्दैछु, त्यही हो।
तपाईँहरूलाई चाहिँ यो नेपाली जति पनि के छ नि होइन, कलाकारहरू छन्, गायक गायिकाहरू छन् होइन, अब कोसँग काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, अथवा कसको गीतमा अथवा चाहिँ को कलाकारसँग काम गर्न पाए हुन्थ्यो भन्ने छ तपाईँलाई?
त्यस्तो होइन, सबै राम्रो छ, सबैजनाले राम्रो नै गर्छ होइन, उनीहरूको ठाउँमा उनीहरूको राम्रो छ, जस हाम्रो ठाउँमा हाम्रै राम्रो छ, जस सबैसँग राम्रो गर्न पायो जस्तो लाग्छ। हजुर।
अरू अब घरमा के भन्छन् आजकल चाहिँ, घर परिवारमा चाहिँ पहिला र पहिला कस्तो भन्नुभएको थियो?
खासै के भन्दैन,
अब के हुनु र पहिलाको भन्दा झन् अहिले खुसी हुनु भने हामीलाई त अलिअलि कमाएर दिइरहेको छ होइन, त्यही हो, झन् खुसी भइरहेको।
मलाई अर्को एउटा सोध्नु, तपाईँहरूको अफिसियल युट्युब च्यानल छ अथवा चाहिँ तपाईँहरूले बनाउनु भयो म्युजिक भिडियो, अथवा चाहिँ तपाईँले अरूको म्युजिक भिडियोमा खिच्नु के अरे खेल्नुभयो भने त्यो पैसा चाहिँ सामूहिकै लिनुहुन्छ होला होइन?
खेल्नुभयो।
त्यो पैसा कसरी के गरिरहनु भएको छ अहिले? कसरी बाँड्नुहुन्छ कि काहीँ जम्मा गर्नुहुन्छ कि
त्यो अब कस्तो भने अब बाँड दाइरे होइन कि अब कस्तो भने त्यो
बाँड्छ मजाले।
बाँड्नुहुन्छ?
अब गएको खर्च लाग्छ, हिँड्ने खर्च लाग्छ, अब 5जना ग्रुप हो होइन। अब तपाईँलाई पनि थाहा होला, अब यहाँबाट काठमाडौँ गएर सुटिङ गर्नु पऱ्यो भने कति खर्च लाग्छ, गाडी भाडा चाहियो, त्यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, सबै अब त्यो कलेक्सन गरेर कति खर्च भएको छुट्याएर अब बाँकी पैसा बाँड्छ हामी।
के सधैँ चाहिँ बराबर बाँड्नुहुन्छ कि कहिलेकाहीँ घटबढी पनि हुन्छ?
होइन त्यस्तो होइन, बराबर हाम्रो ड्रेसमा जान्छ क्या बढी।
ए
अब कसैको मेन क्यारेक्टर छ भने उसलाई बढी ड्रेसमा होइन, एउटा भिडियोमा कसैले 3-4 जोर भन्छ, कसैले त्यही अनुसार धेरै त्यस्तो
अब 3-4 जोर लाउनु पऱ्यो, अब
त्यो ड्रेसहरू चाहिँ के सधैँ किन्नुहुन्छ कि
सधैँ किन्छु भिडियो, एउटा भिडियो
किन्नु परिहाल्यो नि, नत्र भने एउटा ड्रेस लगायो भने त अनि अर्को भिडियोमा ला अस्तिकै भिडियोको ड्रेस लगाइदिएछ भनिदियो भने बेइज्जत भएन।
होइन? मतलब तपाईँहरूको त अब 5जना त्योभन्दा अरू पनि थपिनुहुन्छ होइन? त्यो सबै ड्रेस त अब गाह्रो हुन्छ होला, कहीँ कन्ट्र्याक्ट गर्नु लिनुहुन्छ कि भनेर चाहिँ।
होइन, हाम्रो ग्रुपको मात्रै भन्नु खोजेको, हाम्रो होइन होइन हामी किन्छौँ नै, त्यो भाडामा लियो भने त्यतिकै पर्छ, किन्यो भने त्यतिकै पर्छ, त्यही भएर किनेकै राम्रो।
हामी हाम्रो मात्रै हो।
हुन्छ, जगत टिभीमा कुराकानी गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू लास्टमा के भन्न चाहनुहुन्छ
हस् त तपाईँलाई पनि धन्यवाद।
के भन्छु भने अब आज हामी यो हाम्रो आशिष भाइको मिस नगर सानो भनेको भिडियोको विमोचनमा यहाँ भेला भएको थियो।
दर्शकलाई?
अब यो चाहिँ हामीले यो भिडियोलाई भन्नु पर्दा एउटा लोकल भिडियो भन्यो पनि हुन्छ कि हाम्रो भीमफेदीको लोक होइन, त्यसमै पर्ने हो। त्यसैले यो भिडियो आज रिलिज भएको छ भीमफेदी गाइजको च्यानलबाट, यसलाई हेरिदिनु होला।
सबैले मिहिनेत गरेको।
र हाम्रो धेरै राम्रो राम्रो भिडियोहरू आउँदैछ, त्यो सबैलाई हेरेर। र अर्को एउटा चाहिँ भन्न मन लाग्यो चाहिँ यो नयाँ नेपाली मुभी चौकादौ, जसलाई चाहिँ हाम्रो शम्भुजी सरको र उहाँले नै हामीलाई बोलाएर जो एउटा मौका दिनुभयो चौकादौमा हामीले एउटा भिडियोमा के अरे आफ्नो प्रेजेन्टेसन गर्नलाई। र त्यसमा चाहिँ हामी यति खुसी छौँ कि हामीले ठुल्ठुलो कलाकारहरू सन्तोष पन्त, तैयब शाह, अनि विल्सन विक्रम राई, वर्षा राउत सँग काम गर्न पायौँ। यो चाहिँ यो फिल्मको ऊ गीत हो, त्यसलाई पनि हेरेर धेरै नै माया गरिदिनु होला। र चौकादौ भन्ने फिल्ममा चाहिँ हाम्रो सानो अब एउटा गीतमा चाहिँ गीतभरि हाम्रो रोल छ, त्यसलाई हेरिदिनु होला। त्यही हो
जाँदा जाँदै कन्जित लामा के भन्नुहुन्छ तपाईँ?
अब म के भन्न चाहन्छु भने अब हाम्रो भिडियोहरूलाई अब लाइक गरिदिनु होला होइन। अब केही कमी कमजोरी छ सुधार्नुपर्ने कुराहरू अब तल कमेन्टमा लेखिदिनु होला होइन।
छ भने सभ्य भाषामा भनौँ।
त्यही त अब राम्रो भाषामा लेखेर दिनु होला होइन। अनि यही हो, तपाईँहरूले अब माया गरेर नै अब हामी अहिले तपाईँहरूको सामु अब यसरी होइन अब इन्टरभ्यू मार्फत यहाँ आउनु पाइरहेको छौँ। अब त्यही हो, सबैले अब हेरिदिनु होला हाम्रो भिडियोहरू र जनता टिभीलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धेरै अब दाइले धेरै राम्रो राम्रो ए जगत हो, सरी जगत टिभीलाई एकदम अब त्यही हो लाइक।
जगत टिभी, जगत टिभी।
ओके, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
सब्सक्राइब।
यो अन्जन अब जहाँ जाँदै यो के भन्नुहुन्छ दर्शकहरूलाई अलिकति योभन्दाको अन्तर्वार्ताहरूमा अगाडि चाहिँ अलि अल्छी के भनेर?
म अब सबै दाईहरूले भनिसक्यो होइन, म चाहिँ अब बाई बाई भन्न चाहन्छु।
Okay, thank you. हाम्रो सबिन सर केही छ अन्तमा?
के भन्ने त अब यही जगत टिभीलाई सब्सक्राइब लाइक अनि हाम्रो च्यानललाई पनि लाइक सब्सक्राइब अझै बढाइदिनु होला।
Thank you.
त्यही हो, भिडियोहरू हेरिदिनु होला, नयाँ नयाँ सेयर गरिदिनुहोस्।
भिडियोहरू सेयर गरिदिनुहोस्।
भिडियो आएको छ हेर्नु।
अन्तमा हाम्रो अन्तिममै हुनुहुन्छ, अलिकति चुपचाप लाएर बसिरहनु भएको हुन्छ, बोलिरहनु भएको छ क्यारे। मिथुन लामा के भन्नुहुन्छ?
अब सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै thank you होइन, एकदम हाम्रो भिडियोहरू धेरै लाइक एन्ड सब्सक्राइब गरिदिनु भएको छ, अझै त्योभन्दा धेरै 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 गरिदिनु होइन, त्यही हो।
हस्, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। जगत टिभीको
हस् त,
हस्, धेरै धेरै
तर्फबाट तपाईँहरूको आगामी
तपाईँलाई धेरै
धन्यवाद।
योजना पनि
धन्यवाद।
नमस्ते, बाई बाई,
सफल होस् भन्ने शुभकामना चाहन्छु।
Bye bye.
bye bye, एकदम रमाइलो भयो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।